दर्शकवृन्द नमस्ते। जलवायु परिवर्तन सम्बन्धी पक्ष राष्ट्रहरूको अन्तर्राष्ट्रिय सम्मेलन कोप 28 संयुक्त अरब इमिरेट्सको दुबईमा मंगलबार सकिँदैछ। जलवायु परिवर्तन मानव जातिकै लागि एउटा डरलाग्दो चुनौती बनिरहेको विश्व परिवेशमा सबैका आँखा झन्डै दुई सातादेखि दुबईतिरै सोझिएका थिए। जीवाश्म इन्धन अर्थात् फोसिल फ्युलको भविष्य र जलवायु क्षतिका लागि कसले भुक्तानी गर्ने भन्ने एक सय प्रश्न उठिरहेको सन्दर्भमा कोप 28 को आफ्नै महत्त्व छ। तर नेपाल जस्तो सानो र नितान्त थोरै कार्बन उत्सर्जन गर्ने देशले यस्ता सम्मेलनमा आफ्नो मुद्दा कति दह्रो साथ उठाउन सक्छन् र यसबाट लाभ लिन सक्छन् भन्ने मूल प्रश्न हो। दुई ठूला छिमेकी चीन र भारतले विश्वको कार्बन उत्सर्जनको 38% हिस्सा ओगट्छन् र यसको मारमा नेपाल छ। यसैको प्रभाव नेपालका हिमालहरूमा देखा पर्न थालिसकेका छन्। हालै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सगरमाथाको आधार शिविरबाट दिएको सन्देश र कोप 28मा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालले जलवायु क्षतिको आवाज बुलन्द पारेबाट यो समस्याको अन्तर्राष्ट्रियकरण भएको छ। तर के यतिले मात्रै हाम्रो लक्ष्य हासिल होला त? यो जलवायु क्षतिपूर्तिका लागि गर्नुपर्ने ठुलै तयारीका लागि नेपाल कतिको सचेत छ? जलवायु परिवर्तनबाट नेपाललाई कस्तो असर परेको छ, यसको मौद्रिक प्रतिस्थापन कति र कसरी हुन्छ भनी अनुसन्धान गर्न ढिला भएको त छैन? कोप 28मा नेपालको सहभागिता समग्रमा कस्तो रह्यो? प्रधानमन्त्री दाहालले दाबी गरे जस्तै कोप 28 प्रभावकारी र परिणाममुखी भएकै हो त? यी र यस्तै प्रश्नको जवाफ आजको फायर साइडमा खोज्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुनेछ कोप 28 को बैठकबाट हालै स्वदेश फर्किनुभएका वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो। जनता समाजवादी पार्टीबाट प्रतिनिधि सभा निर्वाचनमा सिरहा क्षेत्र नम्बर 4बाट निर्वाचित वीरेन्द्र प्रसाद महतोको पृष्ठभूमि व्यापारिक छ। महतो संविधान सभाको दोस्रो कार्यकालमा मधेसी जनअधिकार फोरमबाट समानुपातिक सदस्य रहिसक्नु भएको छ। उहाँ हाल वन तथा वातावरण मन्त्री हुनुहुन्छ। मन्त्रीज्यू, यहाँलाई फायर साइडमा स्वागत छ।
धन्यवाद।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 28मा सहभागी भएर तपाईँ केही दिन अघि मात्रै स्वदेश फर्किनु भएको छ। समग्रमा यो सम्मेलन कतिको उपलब्धिमूलक हुन सक्यो भन्ने लाग्छ यहाँलाई?
अनि यसपालि त यो कोप एकदमै प्रभावकारी भएको छ। नेपालको मुद्दा हामी स्थापना गर्न पाएका छौँ। खास गरेर योभन्दा अगाडि महासङ्घको जुन सेक्रेटरी आउनुभएको छ, जेनरल सेक्रेटरी, उहाँले हिमालयमै गएर जुन किसिमले विश्वको ध्यान आकर्षण गराउनु भएको थियो, त्यो कोपमा जाँदाखेरि ठ्याक्कै त्यो कुरोको रिफ्लेक्ट देखियो। त्यहाँ पनि विभिन्न देशका मान्छेहरू हाम्रो नेपालप्रति, हाम्रो उहाँले दिएको सन्देशप्रति अलिकति चासो, अलिकति उत्साहजनक कुरोहरू चाहिँ त्यहाँ आएको जस्तो हामीले अनुभव हो।
योपालि तपाईँहरूले नेपाल पभिलियन पनि सञ्चालन गर्नुभयो होइन, तर त्यहाँ कस्तो देखियो भने जस्तो नेपालको कुरा अरूलाई सुनाउने भन्दा पनि नेपालबाट गएका व्यक्तिहरू बसेर आफ्नो कुरा आफै सुन्ने जस्तो मात्र देखियो। यसले अलि हाम्रो उपस्थिति चाहिँ जति हुनुपर्ने थियो त्यति भएन भन्नेहरू छन् नि। फेरि
होइन, यसमा मेन के थियो भने अब पहिलेदेखि नै त्यहाँ पभिलियनमा हाम्रो प्रोग्रामहरू यहीँबाट सेट गरेर गएका थियौँ। अब विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ क्लाइमेट चेन्ज सम्बन्धी यहाँ काम गरिराख्नु भएको छ, विज्ञहरू छन्, संस्थाहरू छन्, तिनीहरूले विभिन्न देशका प्यानलिस्टहरूलाई, विभिन्न देशका विज्ञहरूलाई त्यहाँ डाकेर उहाँहरूको कुरो सुन्ने, उहाँहरूको ओपिनियन लिने, हाम्रो प्रब्लमलाई त्यहाँ प्लेटफर्ममा राख्ने, प्रेजेन्टेसन गर्ने र त्यसबाट के निचोड निस्किन्छन् त्यो पेपर चाहिँ हामीले प्रेजेन्टेसन तयारी पारेका थियौँ र त्यो प्रायःजसो भइरहेका थियो। किनभने नेपालीहरू त विज्ञहरूको उपस्थिति हुनु स्वाभाविक नै कुरो हो, तर विदेशीहरूको पनि उपस्थिति थुप्रो थियो यहाँ। जसमा हाम्रो जुन पार्टनरहरू छ, युएसआइडीको भयो, वर्ल्ड ब्याङ्कको भयो, जिएसएफको भयो, यिनीहरूको जुन प्रतिनिधित्वहरू छ उहाँहरूले पनि हामीले धेरै उसमा हरेक कार्यक्रममा हामीले डाकेका थियौँ र उहाँहरूको पनि सल्लाहहरू हामीले लिएका छौँ यसमा।
त्यहाँ त कुरा सुनाउनु भयो, तर कुरा सुन्नुपर्नेहरू त नेपालमा पनि छन् नि होइन? त्यहाँ भएका कुराहरूलाई सुनाउने चाहिँ केही हाम्रो कार्यक्रमहरू हुन सक्छन् आगामी दिनमा?
अनि यसमा हामी जानुभन्दा अगाडि पनि विभिन्न प्लेटफर्ममा हामीले मिटिङहरू राखेका थियौँ।
योभन्दा कोपको प्रिपेरेसनमा हामीले ल यो हाम्रो यो एजेन्डा यो छ, हामी यसमा जाँदैछौँ, तपाईँहरूको राय सल्लाह के छ भन्दाखेरि पनि हामीले सामान्य प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा हामीले रेडिएसन होटलमा पनि सम्पूर्ण विज्ञ र संस्थाहरूलाई डाकेका थियौँ। उहाँहरूसँग पनि हामीले प्रेजेन्टेसन गरेका थियौँ, ल हाम्रो एजेन्डा यो छ है, हामी यो भोइस लिएर जाँदैछौँ भनेर उहाँहरूको तपाईँहरूको के छ यसमा राय सल्लाह भनेर पनि उहाँसँग मागेका थियौँ र त्यसमा पनि करेक्सन गरेर हामी गएका थियौँ। योभन्दा अगाडि पनि हामीले विभिन्न चरणमा 2-3 चरणमा एभरेस्ट होटलमा पनि हामीले विज्ञहरूले डाकेका थियौँ। त्यो यसपालि उहाँहरूको सर सल्लाह र हाम्रो भोइस र उहाँहरूको भोइस एउटै होस् भनेर हामीले त्यो तयारी गरेर गएका थियौँ।
तपाईँ त्यसो भन्नुहुन्छ मन्त्रीज्यू, तर टिप्पणी गर्नेहरूले के समेत भनेका छन् भने यो कोप 28 मा सहभागी भएका अधिकारीहरूले चाहिँ यो जलवायु पर्यटन मात्रै गरे, उनीहरू घुमेको फोटोहरू मात्रै सामाजिक सञ्जालमा आयो, खासमा चाहिँ के के कुरामा चाहिँ मुद्दामा नेपालले ठोस प्रस्ताव राख्यो अथवा कुरा अगाडि बढायो भन्ने चाहिँ के पनि आएन भन्छन् नि।
होइन, भन्नेले त भन्दै गर्छन्। हेर्नुहोस्, यसमा के छ भने यसपालिको जस्तो हामी जुन प्रतिनिधिहरू गएका थियौँ नेपालबाट, अब विभिन्न संस्थाहरूको साथीहरू पनि जानुभएको थियो आफ्नो उसबाट, होइन संस्थाबाट भनौँ आफ्नो पर्सनली उसबाट जानुभएको थियो। तर हाम्रो गभर्मेन्टबाट जुन डेलिगेसनहरू जानुभएको थियो उहाँहरूको हरेक व्यक्तिको पहिले नै कसले कुन उसमा चाहिँ मिटिङमा सहभागी हुने, कसले कस्तो किसिमको प्रेजेन्टेसन तयारी गर्ने, कसले के गर्ने भन्ने कुरो हामीले यहाँ सेड्युल बनाएर नै गएका थियौँ। त्यस कारणले त्यहाँ कसैको घुम्ने ठाउँ या कसैले त्यो बाहिर फुर्सद भएर बस्ने ठाउँ चाहिँ मैले चाहिँ देखिएन त्यहाँ।
यो हाम्रो नेपालको हकमा कुराकानी गर्ने हो भने यो जलवायु असर न्यूनीकरण गर्ने एउटा कुरामा चाहिँ क्षतिपूर्ति र यो जलवायु परिवर्तनले हिमालय क्षेत्रमा पारेको प्रभावको बारेमा चाहिँ हामीले अलि बढी प्राथमिकता दिनुपर्ने ठानिएको थियो, होइन? हाम्रो उपस्थिति त्यही अनुसार भयो अथवा हामीले त्यो उठाउन सक्यौँ?
हाम्रो यसपालिको एजेन्डा एउटै थियो हेर्नुहोस्, र एउटै विन्डो र एउटै भोइसबाट गएको, एउटै भोइस एउटै विन्डोबाट गएको। विभिन्न सङ्घ संस्थाहरूले पनि, विभिन्न विज्ञहरूले पनि या नेपाल सरकारको एकदमै त्यो इथिकल धारणा भनौँ एउटै के थियो भने हामीले यसपालि अरू विषयभन्दा पनि बढी फोकस भनेको त्यो हिमालयको बारेमा गर्नुपर्छ। जुन किसिमले हिमालय हाम्रो पग्लिरहेको छ, जुन किसिमले हाम्रो अब वार्निङ यहाँ राष्ट्रसङ्घकै महासचिवले गएर वार्निङ दिइसक्यो, अब यहाँ चाहिँ हिमालय पग्लिँदैछ है, अब तिमीहरू चाहिँ सचेत हौ भन्ने कुरो जुन उहाँहरूले विश्वलाई आकर्षण गराएको थियो, त्यही किसिमको धारणा नै उहाँकै विचारलाई नै हामीले धारणा बनाएर यसपालि प्रस्तुत भएका छौँ। त्यस कारणले हरेक एजेन्डामा, हरेक मिटिङमा, हरेक ठाउँमा यहाँसम्म कि प्रधानमन्त्रीजीको सम्बोधनदेखि सुरुवातको ओपनिङदेखि लिएर इन्डिङसम्म पनि उहाँ 3 दिन बस्नुभयो। 3 दिन विभिन्न किसिमको प्लेटफर्महरू उहाँले भाग लिनुभयो। कन्ट्री स्टेटमेन्ट पनि दिनुभयो। कन्ट्री स्टेटमेन्टमा पनि एकदम क्लियरली त्यही भाषा लेखेको थियो, त्यही भाषा उहाँले सम्बोधन गर्नुभयो। त्यसपछिबाट पनि हाई डेलिगेसनहरूमा हेड अफ स्टेटहरूको मिटिङमा बस्दाखेरि पनि उहाँले यही कुरो राख्नुभयो। हामीले पनि अब मन्त्री स्तरीय मिटिङहरूमा जहाँ जहाँ जुन प्लेटफर्ममा गयौँ, जुन जुन कन्ट्रीहरूसँग हामीले कुरो गऱ्यौँ या जुन जुन पार्टनर हामीसँग जुन सम्बन्ध छन् यो क्लाइमेट चेन्ज सम्बन्धी, तिनीहरूसँगको मिटिङमा हामीले एउटै आवाज र एउटै एजेन्डा राखेर यसपालि स्ट्रङली गएका छौँ। त्यस कारणले यसमा कन्फ्युज हुनुपर्ने केही जरुरी छैन।
भनेको हामीले चाहिँ जलवायु परिवर्तनले हाम्रा हिमालहरूमा परेको असरबारे विश्व समुदायलाई चाहिँ प्रष्ट रूपमा चित्र प्रस्तुत गर्न सक्यौँ भन्ने लाग्छ यहाँलाई?
100मा 100। यसपालि त हामीले 100मा 100 त भिजुअलीदेखि लिएर त्यहाँको टेक्निकलीदेखि लिएर हाम्रो 10 वर्ष पहिलेको पिक्चर के थियो, अहिलेको सिनेरियो के छ र भविष्यमा के हुनेवाला छ भन्ने कुरोलाई तिनटै किसिमबाट हामी प्रेजेन्टेसन गरेका छौँ र त्यो चिजहरूले उहाँहरूले पनि त्यो चिजलाई स्वीकार गर्नुभएको छ र उहाँहरू पनि त्यो कुरोमा चिन्तित हुनुहुन्छ। किन भन्दाखेरि यो हिमालय भनेको हाम्रो नेपाललाई मात्रै असर पार्ने चिज होइन नि, एसियाको सम्पूर्ण कन्ट्रीहरूलाई यसले चाहिँ हिमालय हिउँ पग्लियो भने आउने दिनहरूमा चाहिँ वाटर रिजर्भेसन खत्तम हुन्छ है, वाटर डिपोजिट हुँदैन, तपाईँहरूले पनि प्रब्लम हुनसक्छ र यसले विश्वमा नै असर पार्छ भन्ने कुरो उहाँहरूले बुझ्नुभएको रहेछ र यो कुरो चाहिँ हामी यो मुद्दा चाहिँ यसपालि कोपमा स्ट्रङली स्थापित गर्न पाएका छौँ।
अघिल्लो वर्षको प्रतिबद्धता अनुसार यो पटक चाहिँ हानि नोक्सानी कोष पनि स्थापना गर्ने भनिएको छ र केही विकसित मुलुकहरूले त्यसमा केही रकम राख्ने पनि भनेका छन्।
हजुर,
त्यसलाई पनि एउटा उपलब्धि मान्न सकिन्छ कि त्यो निरन्तरता मात्रै हो?
होइन, त्यो उपलब्धि पनि हो। विभिन्न अब जस्तै यो विभिन्न देशका हेड अफ स्टेटहरूले पनि आफ्नो ओपनिङमा आफ्नो कन्ट्री स्टेटहरूमा र ठिक छ हामीले चाहिँ जुन अविकसित देशहरूले जुन हाम्रो कारणले जुन भोगिराख्नु भएको छ, जुन कठिनाइहरू आइरहेको छ, जुन क्लाइमेट चेन्जहरू भइरहेको छ, त्यसमा जुन प्रतिबद्धता हामीले गरेका छौँ त्यो प्रतिबद्धता अनुसार हामी अगाडि बढ्छौँ। त्यसमा हामी एकदमै उत्सुक छौँ र त्यसमा हामी पछाडि हट्दैनौँ भन्ने कुरोमा पनि प्रतिबद्धता पनि उहाँहरूले गर्नुभयो। र केही फन्डहरू पनि राइज चाहिँ योभन्दा अगाडि पनि भएकै हो र यसपालि पनि मलाई लाग्छ यो कोप सकिने बित्तिकै उहाँहरूको प्रतिबद्धता चाहिँ पुरा गर्नुहुन्छ भन्ने जस्तो लाग्छ।
यस्ता प्रतिबद्धता त यसभन्दा अगाडिका वर्षहरू पनि आउने गरेका थिए नि, त्यो ठोस रूपमा कार्यान्वयनमा जान्छ भन्ने आधार चाहिँ के पाउनुभयो?
हेर्नुहोस्, यो कुरोमा कस्तो हुन्छ भने यो पोलिटिकली र टेक्निकली दुइटै भोइस चाहिँ हाम्रो मिल्नुपर्छ। यो हामीले जतिसुकै हामीले यो प्रस्तुत गर्दाखेरि पनि अलिक पोलिटिकली चाहिँ हामीले स्ट्रङली हाम्रो भोइस चाहिँ अलि गएन भने अलिकति अल्मलिन्छन्। त्यस कारणले यसमा यसपालि अरू देशहरूले त पाएको छ नि, जस्तो हामी पाकिस्तानकै कुरो गरौँ, बङ्गलादेशकै कुरो गरौँ, श्रीलङ्काकै कुरो गरौँ, साउथ एसियाकै कुरो गर्दाखेरि थुप्रो देशहरूले त राम्रो ग्रान्ट पाएको छ नि त, हामीले मात्रै पाउन सकेनौँ। किन भन्दाखेरि
यस्तोमा यसमा नि मन्त्री, जस्तो हाम्रो जस्तो चाहिँ देश जुन एलडिसीमा अन्तर्गत छौँ हामी होइन, त्यो देशले यस्ता अन्तर्राष्ट्रिय सम्मेलनहरूमा आफ्नो प्रस्तुति दिँदै जाँदाखेरि पनि त्यो लघुताभास चाहिँ किन फिल गर्ने?
हजुर,
हामी गरिब देशका हौँ, हामीले चाहिँ भन्न सक्दैनौँ, प्रष्ट रूपमा कुरा राख्न सक्दैनौँ कि हामीलाई दिँदैनन् कि पत्याउँदैनन् कि भनेर त्यो लघुताभास चाहिँ हामी किन चाहिँ फिल गर्छौँ?
यो कन्फिडेन्सको कुरो हो। हेर्नुहोस्, यसपालि हामीले तपाईँहरूलाई दिनुपर्छ भन्ने भावनाबाट गएका होइनौँ र त्यो हामीले कुनै पनि मिटिङमा मलाई दिनुपर्छ, म तिमीसँग माग्न आएको भन्ने किसिमको उसबाट हामी गएका छैनौँ। हाम्रो जायज छ, हामीले पाउनुपर्छ र हामीले पाएन भने अरू देशहरूले पनि यसरी चाहिँ जुन क्लाइम ड्यामेज, लस एन्ड ड्यामेजको जुन क्लेम गरेको छ, अरू देशले पाउने हामीले नपाउने कारण के हो र हामीले यसपालि पाउनुपर्छ र हामीले पाएन भने यसपालि हामीले अर्को विकल्प खोज्नुपर्छ भन्ने किसिमले पनि हामी त्यस हिसाबले गएका छौँ। त्यस कारणले यसपालि माग्ने किसिमले हामी गएका छैनौँ।
यो हानि नोक्सानी कोष स्थापना भएपछि नेपाल जस्तो मुलुकले चाहिँ त्यसबाट कसरी फाइदा लिन सक्छ?
यसभन्दा पहिले पनि हाम्रो देशले नपाएको होइन, तर धेरै थोरै पाएको। अब म आउँदाखेरि यो कार्बनको लस एन्ड ड्यामेजको कुरो गर्दाखेरि, कार्बनकै बारेमा कुरो गर्दाखेरि हामीले वर्ल्ड ब्याङ्कसँग कुरो गर्दा हामीले केही पनि पाएनौँ। हामी 45% जङ्गल छ, हामी कहाँ कार्बन यत्रो उत्सर्जन गरिरहेछौँ, तिमीहरूले फालेको चिज हामी चाहिँ रिजर्भेसन गरिरहेछौँ, होइन सबै हामी भोगिरहेका छौँ, हामीले केही पनि पाउँदैनौँ, हामी जाँदैनौँ, अब तिमीहरूको यहाँ संस्था राखेर के हुन्छ भन्दाखेरि स्ट्रङली जाँदाखेरि उहाँहरूले म आउँदाखेरि कति 15 कि 20 मिलियन जति दिनुभयो, नदिएको होइन दिनुभयो। तर के छ भने हाम्रो पनि कस्तो छ भने यो जुन किसिमको तयारी हुनुपर्ने, जुन किसिमको विज्ञहरू हुनुपर्ने, जुन किसिमको एउटा डिपार्टमेन्ट नै त्यसको बारेमा यता अध्ययन गर्नुपर्ने, त्यस्तो किसिमको अलिकति कम देखेको हुनाले पनि हामी दाबी गर्न सकेनौँ।
हाम्रो तयारी त कति कमजोर रहेछ भन्ने कुरा कहाँनिर चाहिँ प्रश्न हुन्छ भने, जस्तो दक्षिण एसियामै रहेको बङ्गलादेशले सबैभन्दा बढी ग्रान्ट पाउँछ, हामीले त पाउने अवस्था छैन।
हजुर,
त्यहाँबाट हामी कति तयारी गर्छौँ र हाम्रो चाहिँ त्यो तयारीले कति रिजल्ट ल्याउँछ भनेर देखिहाल्यो नि त्यहाँनिर।
हो, त्यो त अलिकति कमजोरी हामीसँग पनि छ। किनभने विज्ञहरूको जस्तै अब कोप आयो, 2-4 महिना अगाडि एकदम तातिन्छौँ जानु पर्यो भनेर, अनि कोप सकिसकेपछि हामी के गर्छौँ भने फेरि त्यो कुरोलाई कन्टिन्युटी दिन सक्दैनौँ, बिर्सिन्छौँ या त्यति हामी त्यसलाई महत्त्व दिन सकिरहेका छैनौँ। तर यसपालि चाहिँ त्यस्तो हुँदैन। किन भन्दाखेरि हामीले अब जुन कुरोहरूले हामी राखिसकेका छौँ, जुन हाम्रो मुद्दाहरू स्थापित गरेर आएका छौँ, जुन स्ट्रङली हामी कोपभरिमा नेपाल भनेपछि त्यहाँ नचिनिने र हाम्रो भोइस नसुनिने मान्छे मलाई लाग्छ त्यहाँ कोही पनि छैन होला। र कुनै पनि प्लेटफर्ममा जसरी हामीले स्ट्रङली कुरो राख्यौँ, कुनै पनि देशले त्यस्तो स्ट्रङली कुरो राख्न सकेको छैन यसपालि। त्यस कारणले यो कुरोलाई अब एउटा प्लेटफर्ममा हामी राख्यौँ, अब त्यो राखेर मात्रै भएनन्, अब त्यसलाई कन्टिन्युटी दिने, त्यसलाई अब घचघचाउने, पोलिटिकल लेभलबाट भए पनि या टेक्निकल लेभलबाट भए पनि साथीहरूबाट गर्ने कामहरू चाहिँ हामी गरिरहेको छौँ। यसलाई हामी छोड्दैनौँ। किन भन्दाखेरि यसलाई छोड्यो भने हाम्रो नेपालको लागि ठुलो एउटा लस हुन्छ।
जस्तो देश विशेषले पाउने ग्रान्टमा पनि जब उसको तयारी कति गर्छ भन्ने कुरा त एउटा होला होइन, तर हामीले त्यसपछि चाहिँ अब आगामी दिनमा चाहिँ यसरी अगाडि बढ्छौँ भनेर हामीले केही कार्यदिशा स्पष्ट पारेका छौँ हामी।
यसपालि हामीले एउटा उनी प्लान नै बनाएका छौँ हामी। यसपालि हाम्रो, मैले भने नि 6 महिना भयो, 6 महिनादेखि म कोपको तयारीमा लागेको छु। 6 महिना अगाडि यसपालि हाम्रो के एजेन्डा हुन्छ, हामीले के एचिभमेन्ट गर्छौँ, कतिको एचिभमेन्ट गर्छौँ, हामी गेस गरौँ। हुनसक्छ हामी कम गेस गऱ्यो होला, हुनसक्छ बढी गेस गऱ्यो होला, तर केही न केही त राखेर त जानु पऱ्यो नि।
नत्र भने मलाई 10 मिलियन 20 मिलियन चाहिँ त्यो कोपमा गएर मैले लिनु छ भने मैले किन त्यत्रो चाहिँ उ गरेर रिसोर्सहरू उनीहरूको लागि जम्मा गर्ने, उनीहरूको भनेको जस्तो प्रतिबद्धताहरू पुरा गर्दै जाने, अनि हामीले केही पाउँदै गएन भने त्यसको विकल्प त हामीले खोज्नु पर्यो। त्यस कारणले त्यो विकल्प सँगसँगै हाम्रो जुन दाबी छ त्यसलाई हामी नछोडौँ र आउने अर्को सालमा हामीले कस्तो किसिमको तयारी गर्ने त, यसबाट के पायौँ र अर्को साल योभन्दा बढी पाउनको लागि हामीले कस्तो किसिमको डकुमेन्टेसनहरू तयारी गर्नुपर्छ भन्ने कुरोमा विज्ञ साथीहरूलाई
यो यहाँले जुन विकल्पको कुरा उठाउनु भयो नि, त्यो विकल्प भनेको कतै यो अनुदान छोडेर ऋण लिनेतिर त होइन?
ऋण त लिनै हुँदैन। यो चाहिँ के हुन्छ भने यो हामीले यो जायज पाउनुपर्ने माग हो कि हाम्रो। किन भन्दाखेरि तपाईँले योभन्दा कोपको प्रतिबद्धताहरू जुन उहाँहरूले जुन राख्नु भएको थियो, अब टेम्परेचरकै कुरो 1.5मा ल्याउनु पर्यो, ग्रिनेसकै कुरो गर्नु यति पर्सेन्ट पुर्याउनु पर्यो, हाइड्रो इलेक्ट्रिकको कुरो गर्यो, इभीको कुरो गर्यो, हामी क्लिन एनर्जीको कुरो गऱ्यौँ, यो सबै कुरोमा त हामी लगभग लगभग पुग्न लागेका छौँ। डाइनामिक चेन्ज भएको छ। अरू देशहरूलाई हेर्दाखेरि त हामी त्योभन्दा धेरै अगाडि छौँ यो चिजहरूमा। त्यस कारणले हामीले किन नपाउने, या हामी त्यो अनुसारले प्रतिबद्धता पुरा गर्न सकिरहेका छैनौँ कि, या गरिरहेछौँ भने हामी किन नपाउने भन्ने कुरोमा हाम्रो आवाज चाहिँ उठेको छ। त्यस कारणले यसमा चाहिँ विश्वको ध्यान आकर्षित भएको छ।
यो कार्बन उत्सर्जनको कुराकानी अघि यहाँले उठाउनु भयो होइन, जस्तो दुबई आउँदा र जाँदा मात्रै एउटा व्यक्तिले चाहिँ झन्डै झन्डै 2500 केजी चाहिँ कार्बन डाइअक्साइड चाहिँ उत्सर्जन गर्ने रहेछन् होइन। अब यस हिसाबले हेर्ने हो भने मन्जु, हामीले चाहिँ 2 दर्जनभन्दा त्यहाँ गयौँ सहभागी हुनलाई, यसबाट हामीलाई के फाइदा भयो भन्ने हुन्छ नि।
हेर्नुहोस्, यसपालि तपाईँले भने जस्तै ठिकै हो। किन भन्दाखेरि जबसम्म हामीले केही पाउन सक्दैनौँ नि यस्तो क्वेसनहरू आइरहेको छ। तर यसपालिको विशेषता के थियो भने मैले भने अघिदेखि भनिरहेको छु, हाम्रो त्यो कोपमा यति ठुलो मिटिङहरू हुन्छन्, यति ठुलो देशहरूसँग त्यो बहस गर्ने, त्यो नेगोसिएसन गर्ने, आफ्नो भोइस राख्ने, टेक्निकली आफ्नो चाहिँ ल प्रेजेन्टेसन गर्नेदेखि लिएर हरेक चिजमा हामीले के गर्यौँ भने यसपालि हामीले तोकेर गएका थियौँ कसले कुन कुन मिटिङमा कसले भाग लिने भन्ने कुरा। हामी यहाँ एकदमै दर्जनौँ दर्जनौँ मान्छे लगेर त्यहाँ कोपको नाउँमा उ गरेर। अनि अर्को कुरो के छ भन्दाखेरि नि हामीले बुझ्नुपर्ने कहाँ छ भन्दाखेरि हामी के भन्छौँ भने यति मान्छे कोपमा गयो, उपलब्धि के पनि भएन, यति सरकारले खर्च गर्यो, यति गर्यो भन्दाखेरि यो सब के छ भने बुझाइमा पनि अलिकति ऊ छ। किन भन्दाखेरि यो कोपको खर्च भनेको पेभिलियन यसपालि हामीले त्यो डोनेसनमा पायौँ, पेभिलियनको पैसा हामीले तिरेनौँ, उहाँहरूले नै फ्रीमा दिनुभयो, एउटा त्यो हामीले बचत गऱ्यौँ। अर्को कुरो के छ भने हाम्रो जुन सम्माननीय प्रधानमन्त्रीज्यूसँग 8 जना 9 जनाको डेलिगेसन थियो, त्यो पनि डेलिगेसनको सम्पूर्ण खर्च कोपको अर्गनाइजेसनले युएले तिर्ने भयो, नेपाल सरकारको एक पैसा पनि गएन। अर्को कुरो के छ भने जति पनि साथीहरू जुन गयो त्यो आफ्नो मन्त्रालयको पैसाबाट गएको होइन, त्यो जम्मै के दाताहरूले कसैले टिकट पठाइदिने, कसैले त्यो खर्च होटल खर्च दिने, यो तिमीहरू सहभागी हौ भनेर यहाँ थुप्रो संस्थाहरू छन् त।
अरूको खर्चमा त्यसरी जाँदाखेरि फेरि अरूको हितको लागि पनि त काम गर्नुपर्ने होला, आफ्नो मुद्दाहरू त स्थापित हुन नसक्लान् फेरि।
हो, यसमा पनि अलिकति डाउट छ। त्यस कारणले अब आउने कोपमा म तिम्रो ग्रान्ट चाहिँदैन, म तिम्रो टिकट र होटल मलाई चाहिँदैन, हाम्रोले पाउनुपर्ने जुन ड्यामेज एन्ड लसको जुन कुरोहरू छ र हामीले पाउनुपर्ने जुन मुद्दाहरू हामी उठाइरहेको छौँ त्यसमा तिमी के दिन्छौ भन्ने कुरोले फोकस गरेर जानुपर्छ।
यी पाउनुपर्ने कुरामा नि मन्त्रीज्यू, जस्तो कार्बन उत्सर्जनको आँकडा हेर्ने हो भने हाम्रो छिमेकी दुई ठुला राष्ट्र भारत र चाइनाले मात्रै विश्वको कुल कार्बन उत्सर्जनको 38% चाहिँ कार्बन उत्सर्जन गर्छन् र त्यसबाट सबैभन्दा बढी असर भनेको हामीलाई नै भइरहेछ।
हामीले हो
तर त्यो 38% कार्बन उत्सर्जन गरेको उनीहरूले जुन त्यो हानि नोक्सानी बेहोर्नुपर्छ नि, हामीले बेहोरेको छौँ भने त्यसबाट पाउनुपर्ने पैसा हामीले चाहियो भन्न चाहिँ किन नसकेको हामीले?
ल यसपालि भनेको छौँ त, यसपालि त हामीले भनेको छौँ हामीलाई चाहियो, अरू हामीले केही थाहा छैन। यदि तिमीहरूलाई शङ्का लाग्छ भने नेपाल आऊ, नेपाल हेर, हामीले त्यो डाटा मात्रै राखेका छैनौँ, हामी त्यहाँ काम पनि गरेका छौँ। र मेन कमजोरी कहाँ छ भने हाम्रो तपाईँले भने जस्तो जुन पूर्व तयारी हुन्छ नि त्यो तयारी हामी गर्न सकिरहेका छैनौँ।
तर यसपालि त हामीलाई सुवर्ण अवसर थियो नि, किनभने राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस आउनुभयो, उहाँ हिमालयमा जानुभयो, सगरमाथाको आधार शिविरबाटै जलवायु परिवर्तनले गर्दाखेरि कति प्रभाव परेको छ हिमालयमा भनेर चाहिँ यो तस्बिर देख्न सकिन्छ भनेर उहाँले भन्नु पनि भयो। त्यसपछि हामीले त्यही भोइसलाई लिएर गएर कोपमा पनि राख्यौँ भन्दा त अब यहाँभन्दा अन्तर्राष्ट्रियकरण गर्न सक्ने कति फोरम होला र?
हो। होइन, त्यस कारणले पनि त यसपालि हाम्रो मुद्दा अलि बलियो भएको छ नि। त्यस कारणले पनि हामी कोपमा अलिकति स्ट्रङली जान पायौँ, कोपमा स्ट्रङली कुरो राख्न पायौँ, दाबी गर्न पायौँ र उहाँको भोइसलाई नै रिफ्लेक्ट गर्न पायौँ। त्यो किनभने त्यो जायज कुरो हो नि। त्यस कारणले यसको यो उपलब्धिलाई हामीले ठुलो उपलब्धिको रूपमा लिएका छौँ।
तर अर्को चुनौती पनि छ। जस्तो यो के चुनौती छ भन्दाखेरि नेपाल सरकारले चाहिँ यो जुन जलवायु अनुकूलन योजना लगायतका लागि चाहिँ जुन अनुदानमा आधारित रहेर अन्तर्राष्ट्रिय सार्वजनिक यो वित्तलाई प्राथमिकतामा राख्दै यो अन्तर्राष्ट्रिय र राष्ट्रिय तथा सार्वजनिक र निजी वित्तीय स्रोतबाट रकमको व्यवस्था गर्ने भनेर भनिएको छ। यो चुनौतीपूर्ण कार्य होइन।
होइन, यसमा यसो सरीसरी हेर्दाखेरि कस्तो छ भने इन्टरनली व्यवस्थापन भनेको अब कस्तो, अब जस्तो 100 रुपियाँ दिएको छ भने 20 रुपिस तिमी लगाऊ, 80 हामी लगाइदिन्छौँ भन्ने जस्तो उहाँहरूले भन्नुभएको छ। त्यसमा पनि अब के छ भने त्यो ग्रान्ट हामीले आयो भने त हामीले पनि त चाहिने चिज हो नि त, हामीले त क्लाइमेटले सेभ गर्नु परेन। यो चिज हाम्रो अरू के अरे उनीहरू विश्वमा हामीले यो कुरो राख्दाखेरि हामीले जायज गर्छ। आखिर भोलि गएर इन्टरनली त हामीले पनि त त्यो चिजले चाहिन्छ नि। त्यस कारणले त्यति रकम लगाउनु भनेको जायज नै हुन्छ मैले मेरो विचारमा।
मैले किन जान्न खोजेको भनेर मन्त्रीज्यू कि जस्तो यो जलवायु वित्तको क्षेत्रमा काम गर्नेहरूले एउटा चिन्ता र चासो चाहिँ के प्रकट गरेका छन् भने नेपाल जस्तो मुलुकमा चाहिँ यो अब जुन ग्रान्ट पाउनुपर्ने त्यो नपाउँदाखेरि उनीहरूलाई अन्य बाटोहरू चाहिँ रोज्नुपर्ने बाध्यता आइपर्दा कहीँ कतै यो ऋणको पासोमा पो पर्छन् कि भन्ने चिन्ता व्यक्त गर्छन् उनीहरू।
त्यसमा त 100% ढुक्क भयो हुन्छ। ऋण भन्ने कुरो अब चाहिँ हामीले चाहिँ यो क्लाइमेट चेन्ज सम्बन्धी यसमा चाहिँ ऋणको त शब्दै एक शब्द पनि हामीले गरेका छैनौँ। तर ऋणबाट हामीले पाउनुपर्ने यो ऋणमा लिएर त्यो क्लाइमेट सेभ सम्बन्धी काम गर्नुपर्ने यस्तो चिजहरूमा हामी चाहिँ एकदम यसपालि एकदमै त्यो जिरो टोलरेन्स छ, यसपालि हामी त्यो गर्दैनौँ।
त्यसो हो भने मन्त्रीज्यू, जस्तो अब वित्तीय स्रोत जुटाउनलाई चाहिँ जुन खालको यो प्रतिस्पर्धात्मक क्षमता पनि चाहिन्छ होइन, त्यो क्षमता जुटाउनलाई चाहिँ नेपाल सरकारले के गर्छ?
नेपाल सरकारले तयारी गरिराखेको छ। हेर्नुहोस्, नेपाल सरकारले तयारी इन्टरनली तयारी पनि गरिरहेको छ। अर्को कुरो के छ भने एक्सटर्नली हेर्दाखेरि त्यो भिजुअली पनि नेपाल देखिरहेछ, वर्ल्डभरि नै नेपाल देखिरहेछन्, अनि सबैको आँखा त छ नि नेपाली एभरेस्टमा। अनि त्यस कारणले गर्दाखेरि अहिले सजिलो भएको छ। र यसपालि अब मैले भने नि अब जुन हाम्रो दाबीहरू जुन गर्नुपर्ने, जो कार्बनकै कुरो गर्नु, कार्बनमा फेरि कस्तो हुन्छ भने एकदम टेक्निकली त्यो एकदम क्यालकुलेसन गरेर आफ्नो विज्ञता अनुसार त्यसलाई अलिकति राख्न सक्यो भने त्यसमा अलिकति प्रभावकारी जस्तो देखिन्छ। होइन खालि हामी अब होइन हामीसँग यति कार्बन छ, हामीसँग 45% छ, यो छ, यो त्यो छ भन्दै मात्रै गयो भने त्यसलाई अलिकति प्रुफ गर्न सकेनौँ भने त्यसमा अलिकति गाह्रो हुँदो रहेछ। त्यस कारणले यसपालि हामी डिटेली हामीले एउटा रुखले कति पर्सेन्ट दिन्छ त्यो हरेक रुखलाई गनेर तिमी क्यालकुलेट गरेर नेपालमा हामी निकाल भनेर यसपालि हामीले के गरेका छौँ भने एउटा टोली नै खडा गरेर तपाईँहरूको यही काम हो र यसबाट तपाईँहरूले कति ल्याउनुहुन्छ त्यसबाट तपाईँहरूको विज्ञता नापिन्छ भन्ने कुरोमा पनि हामीले यसपालि चाहिँ एउटा राखेका छौँ।
अब अन्तर्राष्ट्रिय स्तरबाट पाउनुपर्ने रकमको एउटा कुरा होला होइन मन्त्रीज्यू, तर हाम्रै बजेटमा जुन यो जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि चाहिँ जुन पर्याप्त मात्रामा चाहिँ बजेट परिचालन हुन सकेन भन्ने जुन गुनासो आएको छ नि, यो विभागीय मन्त्रीको हैसियतमा तपाईँ त यसबारे के भन्नुहुन्छ?
होइन, यो बजेट खर्च नहुनुमा मन्त्रीको कुनै पनि दोष हुँदैन। हेर्नुहोस्, यसमा के छ भने हामी सिस्टमै त्यस्तो बनाएका छौँ, त्यो सिस्टमलाई रिफर्म गर्नु पर्यो। जबसम्म रिफर्म गर्न सक्दैनौँ हामी के पनि गर्न सक्दैनौँ। अब खर्च गर्ने प्रक्रिया यति झन्झटिलो छ, यति झन्झटिलो छ कि चाहेर पनि हामीले गर्न सकिरहेका छैनौँ। एउटा गर्न चाह्यो भने अर्को मन्त्रालय रोक्ने, अर्को मन्त्रालय गर्न चाह्यो भने तेस्रो मन्त्रालय, यस्तो लिङ्केजहरू छ, यस्तो कानुनहरू हामीसँग जुन हामीले बनाएका छौँ त्यो कानुनलाई त रिफर्म गर्नु परेन, समय सापेक्ष ल्याउनु परेन।
त्यो खर्चको मात्रै कुरा भएन मन्त्री, जस्तो यो हामी कहाँ चाहिँ जलवायु परिवर्तनका लागि भनेर छुट्याएको बजेट नै न्यून छ। हामी चाहिँ जलवायु परिवर्तनका चाहिँ अन्तर्राष्ट्रिय फोरममा हामीलाई प्रभाव पर्यो, यस्तो भयो, अब असर देखिँदैछ, अप्ठ्यारो पर्छ भनेर चाहिँ हामी बाहिर गएर चाहिँ भन्छौँ, तर यहाँ बजेट छुट्याउने बेलामा चाहिँ किन यो कन्जुसाइ भने?
होइन, बजेट अब देशअनुसारको पनि हुन्छ, हाम्रो बजेटकै आकार के छ र होइन। अर्को कुरो के छ भने प्रत्यक्ष इनप्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीले त इन्भेस्ट त गरिरहेका छौँ नि, त्यत्तिकै 45% जङ्गल दल भएको छैन।
त्यत्तिकै कन्जर्भेसन एरियाहरू त हामी डेभलप गर्न सकेका छैनौँ। त्यसमा त लगानी छ। इन्टरनली हामीले यसो बाहिर हेर्दाखेरि छैन, तर भित्र त थुप्रो पैसाहरू खर्च भइरहेछ नि नेपाल सरकारको। अब देखिने बजेट भनेको अब हिमालयलाई अब हिउँ पग्लिनबाट रोक्नलाई अब त्यो हाम्रो क्षमताले भ्याउने कुरो हो। हाम्रो बजेट जति पनि छुट्यायो भने त्यसले केही काम गर्न सक्छौँ? सक्दैनौँ नि। अब यही त्यो क्लाइमेट चेन्जले गरेर अब अस्तिकै त्यो तपाईँ मेलेम्चीकै कुरो गरौँ, मुस्ताङकै कुरो गरौँ, होइन, यो चिज पूर्वकै कुरो गरौँ, यो चिज पहिरो जाने, बाढी आउने, अनि यो चिजहरूलाई हामीले त्यो बजेट अनुकूल गरेर छुट्याएर पनि त्यसलाई हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने जस्तो मलाई लाग्दैन। तर पनि हामीले अब यस्तो आउँदैछ है, वार्निङ हामीले दिइसकिसकेपछि अब यसलाई प्राथमिकताको रूपमा राखेर हामी अगाडि बढ्नुपर्छ।
त्यसो हो भने तपाईँले जस्तो 45% हामीले वन क्षेत्र पुर्यायौँ भनेर भन्नुहुन्छ होइन, तर तपाईँको मन्त्रालयले चाहिँ यो विकास विरोधी मन्त्रालय हो, यो जे कुरामा विकासको परियोजना ल्याए पनि वन मन्त्रालयले अड्काइदिन्छ भनेर भन्छ नि त।
एकदम त्यो बाहिर म पनि आउँदाखेरि मलाई पनि त्यही आरोप लागिरहेको छ। वास्तवमा हुनु पनि हो। वन मन्त्रालयले अहिले यस्तो झन्झटिलो कानुन छ, यस्तो नियम छ, यस्तो हामी बनाएका छौँ कि हामीले के पनि गर्न सक्दैनौँ। जस्तो म अब हामीसँग कुनै पनि देशको अहिले वर्ल्डकै इतिहास हेर्दाखेरि ल तब हामी एउटा कुरो गरौँ, अरबकै कुरो गरौँ, हामी दुबई गएका थियौँ, कतार गएका थियौँ, त्यो देशमा जङ्गल छ, त्यो देशमा कन्जर्भेसन छ, निकुञ्ज छ, त्यो देशमा के छ? बालुवा छ। कसरी देश विकसित भयो? त्यहाँको रिसोर्स के छ? त्यहाँको रिसोर्स भनेको त तेलको खानी हो। यदि उनीहरूले पनि यो तेलको खानी निकालेर बेच्यो भने यो देश बर्बाद हुन्छ, यो देश धसिन्छ, देशले एकदम एकदमै आउने भविष्य चाहिँ एकदम खण्डर भएर जान्छ सोचेको भए त्यो देश विकास गर्न सक्थ्यो। त्यसले त युज गर्यो नि। हामीसँग पानी छ, त्यो पानीलाई पनि हामीले युज गर्न सकिरहेका छैनौँ। कहिले निकुञ्जको नाउँमा हामीले त्यहाँ पर्मिसन दिइरहेका छैनौँ, कहिले चाहिँ जङ्गलको नाउँमा हामी पर्मिसन दिइरहेका छैनौँ। आखिर त्यो पानी भनेको त हिमालयबाट बगेर जम्मै निकुञ्जबाट पहाडबाट त जाने कुरो हो। तर के छ भने यहाँ मध्यावधि क्षेत्र, निकुञ्ज क्षेत्र, जङ्गल क्षेत्र यस्तो गरेर बाँधेको छौँ हामी कि त्यहाँ रुख प्यार ठुलो कि मान्छेको ज्यान ठुलो भन्दाखेरि छुट्याउनु बडा गाह्रो छ।
त्यही भएर हो प्रधानमन्त्रीले पनि जस्तो वन ऐन संशोधन भएपछि मात्रै विकासको रफ्तार चाहिँ अघि बढ्छ भनेर भन्नु खोज्नु भएको।
त्यो 100% हो। 100% जबसम्म यो वन ऐन चेन्ज हुँदैन तबसम्म यो देशमा कुनै किसिमको एउटा ठोस परियोजनाहरू ल्याउन या ठोस विकास गर्नको लागि त्यति सम्भव छैन।
जलवायु परिवर्तनमा पनि त्यस्तै खालको हाम्रो नीतिगत समस्याहरू छ
जलवायु परिवर्तन हाम्रो नीतिगत समस्याहरू छैनन्। जलवायु परिवर्तनमा त नीतिगत समस्या झन् यसले गरेर प्लस पोइन्ट भएको हो, होइन। निकुञ्ज हामीसँग यति छ, हाम्रो एरिया यो छ, हामी यो चाहिँ कन्जर्भेसन हामी यसरी गरिरहेका छौँ। जीवजन्तुकै कुरो गर्ने हो भने हामी अब प्रतिबद्धता अनुसार सबभन्दा अगाडि बढिरहेका छौँ। त्यो कुरो चाहिँ प्लस पोइन्ट हो, होइन। तर त्यो विश्वलाई देखाउने चाहिँ प्लस पोइन्ट हो, तर इन्टरनली त्यो चिजले हामीले कति घाटा गरिरहेछ भन्ने कुरो हामीले कहिले क्यालकुलेसन गरिरहेका छैनौँ। त्यो गर्नुपर्ने जरुरी छ। हामीले के अरे उदाहरणको लागि मात्रै म भन्छु, हामीले योभन्दा अगाडि के त्यो रसियामा त्यो कन्जर्भेसनको समिट हुँदाखेरि हामीले कति 200 100 कति बाघ थियो त्यसलाई डबल बनाउँछु भन्यो, अहिले 4 गुणा बढी भइसक्यो। ठाउँ त्यतिकै छ, उसको टेरिटोरी ठुलो चाहिन्छ। हरेक दिन द्वन्द्व मानव र त्यो उसको बिचमा द्वन्द्व भइरहेछ, हरेक महिनामा 2 जना 4 जना मान्छे मरिरहेका छन्। अब त्यसले व्यवस्थापन कसरी गर्ने? बढाउने काम त गर्यो, व्यवस्थापन कसरी गर्ने? अब त्यसको बारेमा हामीले सोच्ने कि नसोच्ने भन्ने कुरो चाहिँ अहिले एकदमै महत्त्वपूर्ण भएको
भने लक्ष्य के लिने भन्ने कुरा पनि होला होइन।
हो। त्यो लक्ष्य बेगर के गर्छौँ भने हामी हचुवाको तालमा प्रतिबद्धता गर्छौँ, त्यही ताल अनुसार चाहिँ हामी एकदमै त्यसमा हामी लाग्छौँ। लागिसकेपछि हामी कहाँसम्म जाने भन्ने कुरोमा हामीसँग कुनै किसिमको क्यालकुलेसनै हुँदैन।
हामीले जुन 2045 सम्ममा चाहिँ यो दिगो रूपमा उत्सर्जन घटाउने र खुद शून्य उत्सर्जन हासिल गर्ने भनेर लक्ष्य ल्याएका छौँ नि हाम्रो नेपाल सरकारले।
हजुर,
त्यो पनि हामीले चाहिँ लक्ष्य चाहिँ निर्धारण गऱ्यौँ, तर त्यो पहिल्याउने बाटो चाहिँ गाह्रो छ जस्तो लाग्छ।
सम्भवै छैन, गाह्रो छ, धेरै गाह्रो छ नि।
अब तपाईँको 1.5मा कसरी ल्याउने अनि किन ल्याउने भने अरूको लागि हामीले सबै कुरो गरिदिनु पर्ने हाम्रो हो।
तर हामी फेरि प्रतिबद्धता जनाउनु त हामी एकदम एक नम्बर अगाडि नै हामी।
यही हो हामीले के गर्छ भने मैले भने नि प्रतिबद्धता हेर्नुभयो भने यस्तो यस्तो प्रतिबद्धता गरिदिन्छौँ हामी, इजी बोल्ने बानी हाम्रो इजी छ नि। त्यस कारणले त्यस्तो हामीलाई हाम्रो स्रोत साधनलाई हामीले कसरी इन्टरनली युज गर्ने। अब 45% गऱ्यौँ, अब त्यसलाई अब हामी नेपालको समृद्धिसँग जोड्ने कि नजोड्ने, रोजगारीसँग जोड्ने कि नजोड्ने, त्यसबाट हामीले केही लिन सक्ने कि नसक्ने। ल 45% भन्दा हाम्रो लक्ष्य के हो त, कति पर्सेन्ट हो त? आज 45 ल 50 होला, त्यसपछि 60 हो, 70 हो।
तपाईँले नै नेतृत्व गर्नुभएको मन्त्रालय अन्तर्गत रहेको यो जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्यान्वयन योजना नै बनेको छ। अब यसलाई कसरी अगाडि बढाउने अथवा त्यो योजना नै अब ठिक छैन भन्ने त होइन नि त्यसमा।
होइन, यो योजना यसपालि पारित गऱ्यौँ हामीले। यो योजना भनेको हाम्रो इन्टरनल सबै मन्त्रालयसँग जोडिएको छ, किन प्रतिबद्धता त वनले मात्रै गरेर त हुँदैन नि, होइन। त्यसो अब त्यो ऊर्जा मन्त्रालयले पनि गर्नु पर्यो, कृषि मन्त्रालयले पनि गर्नु पर्यो, स्वास्थ्य मन्त्रालयले पनि गर्नु पर्यो। सबै मन्त्रालयहरूको प्रतिबद्धता आएको छ। त्यो प्रतिबद्धता अनुसार हामीले डकुमेन्टेसन गरेका छौँ र त्यो यसपालिको डकुमेन्टेसन हामीले रियलिटी गरेका छौँ। जसलाई हामीले गर्न सक्छौँ त्यति नै गरौँ भनेर हामी लागि परेका छौँ, होइन। यो त्यो देखाउनको लागि एउटा, गर्नको लागि एउटा भनेर त्यसरी नजाउँ भनेर हामी यसपालि सतर्क भएको छौँ। त्यसमा
भनेको यो अन्तर मन्त्रालय समन्वय र सहकार्य चाहिँ जटिल छ भनेर भन्नु खोज्नुभयो।
धेरै जटिल छ, धेरै जटिल छ। यो त त्यो भन्ने बाहिर चाहिँ देखिँदैन, भित्र त्यो कुर्सीमा बसिसकेपछि तपाईँले के लाग्छ भने हेत्तेरिका कहाँ आएर फसाएको छु भने जस्तो लाग्छ। अब एउटा सानो एउटा काम गर्नु पर्यो भने एउटा केही अलिकति गरिदेऊ न भनिसकेपछि के भन्छन् भने अर्थ मन्त्रालयको सहमति लिनुपर्छ। भयो, अब त्यो अर्थ मन्त्रालयको सहमति लिने नै तपाईँको एउटा फाइलमा 4 महिना 5 महिना लाग्दो रहेछ। माथिबाट तलबाट टिप्पणी उठायो, गर्यो, यो गर्यो, त्यो गर्यो, डेली गर्यो, अब उनीहरू फुर्सद छैन, काम छैन भनेपछि लिँदैन। अर्थबाट लिइसकेपछि फेरि के भन्छ, कानुनसँग लिनु पर्यो। अब त्यो 2 महिना त्यहाँ कुरो, 1 महिना अर्थमा कुरो, त्यसपछि 2 महिना हाम्रो सचिवजीहरूले यसो घुमाउँदै घुमाउँदै ल्याउँछ फाइल, त्यसपछि तपाईँको एउटा फाइल पास गर्नले कति महिना लाग्यो? 5 महिनाभन्दा कममा भएको छैन।
अब विभागीय मन्त्रीले यस्तो मनोदशा प्रकट गर्नुभयो भने अब हाम्रो राज्य संयन्त्र कसरी चल्छ भनेर कसलाई प्रश्न गर्ने त?
राज्य संयन्त्र चलाउनको लागि मैले भने समय सापेक्ष अनुसार हामी चेन्ज हुनु पर्यो, समय सापेक्ष अनुसार हामीले कानुन बनाउनु पर्यो। हामी कुर्सीमा हुँदाखेरि हामीलाई कस्तो लाग्यो भने होइन यो कानुन चाहिँ यस्तो मिलेनन्, त्यही सदनमा जाँदाखेरि हामीले के गर्छ भन्दाखेरि होइन यो कानुन अलिक फितिलो भयो, यसलाई अलिक टाइट गर्नुपर्छ। जुन डुएल चरित्र भएर हामी जुन हिँडिरहेका छैनौँ, देशलाई विकास गर्नु भनेको सबैको मोटो होइन, सबैले प्रगति गर्नुपर्छ गर्नुपर्छ भन्ने भएन, तर हामी त्यो कुरोमा किन सिरियस हुँदैनौँ? अहिले मन्त्रालय भनेको देश भनेको कसले चलायो? मन्त्रीले चलाएको देश हो।
तर तपाईँहरूलाई पनि जस्तो मन्त्रालयभित्रै पनि मन्त्रीज्यू, जस्तो वन तथा वातावरण मन्त्रालय हो, अलि वन हाबी भएको र वातावरण तर्फका चाहिँ सहसचिवहरूलाई त्यति चाहिँ कन्फिडेन्समा लिन सक्नु भएन मन्त्रीज्यूले भन्ने छ नि त आरोप।
अब तपाईँले कसरी कन्फिडेन्समा लिनुहुन्छ भन्नु न? त्यहाँ कर्मचारी भनेर एउटा पनि छ त्यहाँ, यो फलानु पार्टीको, यो फलानु पार्टीको, यो फलानु पार्टीको व्यक्ति त्यो स्वतन्त्र कर्मचारी भए पो तपाईँले त्योसँग कुरो गर्न सक्नुहुन्छ। सबैको ट्याग लागेको छ। अर्को कुरो के छ भने वन मन्त्रालयको भित्र कस्तो विडम्बना छ भने त्यो वन मन्त्रालयमा आफ्नो कार्य सुरु गर्छ, नोकरी सुरु गर्छ, वन मन्त्रालयबाट रिटायर हुन्छ, न त्यसलाई अर्को मन्त्रालयमा तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। हद गर्नुभयो भने के गर्नुहुन्छ भने तपाईँको त्यो विभागबाट त्यो विभागमा पठाउनुहुन्छ। आखिर त्यही सिंहदरबारभित्र यति सिन्डिकेट हुन्छ उनीहरूको कि तपाईँको एउटा पनि फाइल मन्त्रीले चाहेर भने अनि मन्त्रीले अलिकति प्रेस गर्यो भने अनि कर्मचारीहरूले के गर्छ भने ओहो यो मन्त्रीजीको के छ यसमा उहाँको स्वार्थ भनेर भन्छ। भयो, अब
यो कर्मचारीको सिन्डिकेट चाहिँ बलियो छ कि यो राजनीतिक दलहरूको सिन्डिकेट बलियो छ त मन्त्रीज्यू? खासमा
राजनीतिक दलभन्दा त 100 गुणा बढी कर्मचारीहरूको सिन्डिकेट छ। रिफर्म गर्न जरुरी छ। हामी पोलिटिकली रिफर्म मात्रै, हामी पोलिटिकली रिफर्म गर्दै गयौँ गर्दै गयौँ, जनताहरूलाई अपेक्षा एकदमै त्यो आश्वासनहरू, त्यो प्रतिबद्धताहरू बाँड्दै गयौँ होइन, उनीहरूको पनि एक्सपेक्टेसन बढ्दै गयो, यो सरकार आएपछि यस्तो हुन्छ, यो व्यवस्था आएपछि यस्तो गरौँला, तर केही नपाएपछि अनि फ्रस्ट्रेट भएको होइन।
त्यसको लागि त्यो जुन किसिमको रिफर्म हामीले पोलिटिकली गऱ्यौँ त्यो रिफर्म त भित्र पनि गर्नु पऱ्यो नि, कर्मचारी तन्त्रमा पनि गर्नु पऱ्यो नि, किन गर्न सकिरहेको छैन?
अथवा यस्तो हुन सक्दैन कि तपाईँ त निजी क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो पहिला होइन, त्यस कारणले गर्दा त्यहाँ त फटाफट काम हुने, अब तपाईँको अपेक्षा धेरै ज्यादा भएर चाहिँ निजी क्षेत्र जस्तो काम नभएको हो कि?
हो, त्यो पनि हुनसक्छ, तर त्यो होइन। हेर्नुहोस्, त्यहाँको व्यापारीहरूको या त्यहाँ काम गर्ने मान्छेहरूको सुन्दाखेरि नि आफू नै कहाँ कहाँ हुन्छ नि। अब तपाईँको एउटा फाइल 15 वर्षदेखि 10 वर्षदेखि तपाईँको मन्त्रालयमा अड्किरहेछ, या तपाईँले निकास पनि दिनुहुन्न, अड्काएर राख्नु भएको छ। डेली मान्छे आउँछन्, अनि मान्छे भन्छ बिचमा बिचौलिया किन हाबी भयो हामी भन्छौँ नि। काम गर्ने मलाई फुर्सद हो, म एउटा कुनै प्रोजेक्ट बनाउने मान्छे, मलाई फुर्सद हुन्छ यो 15 वर्षदेखि त्यो के अरे एउटा मन्त्रालयमा तिमी धाइराख, अनि के गर्छौँ हामी, मिडिएटरलाई जिम्मा दिन्छौँ, ल तँलाई यति पैसा भयो तिमी यो काम गराइदिए, अनि त्यसको काम के हुन्छ भने डेली मन्त्रालय दौड्ने हुन्छ। हामीले आफैले आफैले सिर्जना गरिरहेछौँ कि यस्तो चिजहरू।
अब गठबन्धन सरकार पनि झन्झनै अब एक वर्ष पुग्न लागेको छ होइन। तपाईँको कुरा सुन्दाखेरि यो खासमा गठबन्धन सरकारले राम्रो डेलिभर गर्न सकेन भन्ने कुरामा तपाईँ आफै पनि विश्वस्त हुनुहुन्छ कि जस्तो लाग्छ? सरकारको काम कारबाही ठिक छैन?
हेर्नुहोस्, यो गठबन्धन अहिलेको सरकारको जुन अहिले त भर्खर त एक वर्ष भएको छ, त्यसमा मैले अब सरकारमा हुँदाखेरि अलिकति बढाइ चढाइ गरेर बोल्यो भने भन्नु होला, तर मैले एउटा एकदमै इमान्दारितापूर्वक भन्ने हो भने हाम्रो सामान्य प्रधानमन्त्री प्रचण्डको एउटा जुन किसिमको भावना, जुन किसिमको एउटा काम गर्ने र जुन किसिमको चिन्तन छ नि देशप्रति, मलाई लाग्दैन अरू कुनै प्रधानमन्त्रीमा होला त्यस्तो। र हरेक बेला हरेक समयमा तर उहाँले पनि यस्तो किसिमले बाँधेको छ नि त्यहाँ षड्यन्त्र, त्यो षड्यन्त्रबाट हामीले निस्किन पाइरहेका छैनौँ। जुन दिन त्यो षड्यन्त्रबाट हामी निस्क्यौँ यो देश विकास गर्नले 5 वर्ष पनि लाग्दैन। हामीले म एउटै कुरो भन्छु, हामीले जुन नियम कानुन जुन बनाएका छौँ नि त्यसलाई संशोधन गरौँ, समय सापेक्षलाई बनाऊँ, अलिकति अरू देशलाई पनि हेरेर हामी अलिकति अगाडि बढौँ। यति कन्जर्भेटिभ पनि नहौ कि जसले आफूलाई पनि अगाडि बढ्न दिँदैन, अरूलाई पनि हामी अगाडि बढ्न दिँदैनौँ। त्यसको जिम्मेवारी भनेको हामी नै हो, राजनीतिक गर्ने व्यक्तित्वहरू नै हो। त्यस कारणले यो चिजमा अलिकति हामी जहाँ जुन किसिम जुन ठाउँमा हामीले फोकस हुनुपर्ने त्यहाँ हामी हुँदैनौँ, जुन ठाउँमा नहुनुपर्ने त्यो ठाउँमा बढी हुन्छौँ। त्यस कारणले यो चिजहरूमा हामीले चाहिँ अलिकति एकदम गम्भीर, जोसुकै आज मैले भोलि गएर यो गठबन्धन होस्, पर्सि गएर अर्को गठबन्धन होस्, पर्सि तेस्रो गएर अर्को गठबन्धन होस्, त्यसले के गर्न सक्नेवाला छैन जबसम्म यो रिफर्म गर्नु हुँदैन तबसम्म।
तर भन्नेहरूले के भन्छन् भनेर मन्त्रीज्यू कि नाच्न जान्दैन आँगन टेढो भनेर भन्न पाइँदैन भन्छन्।
त्यो त मैले कति नाचेको छ भन्ने कुरो त देखिसकेको छैन, इतिहासले बचाएको छैन, को मन्त्री भएको छैन भनौँ न, सबै त मन्त्री भएर के गर्यो भन्ने कुरो छैन र। त्यस कारणले त्यो भन्नुभन्दा पनि उसको आफूले के गरेछ भन्ने कुरोमा हेर्नु पर्यो।
त्यसो भए नि यस्तो अलिक नागरिकमा जुन खालको निराशा छ त्यो चाहिँ किन उत्पन्न भयो त?
हेर्नु, निराशा उत्पन्न हुनु स्वाभाविक कुरो हो। किन भन्दाखेरि हामी उधारो प्रतिबद्धता बाँड्छौँ, हामी आश्वासन धेरै दिन्छौँ। अहिले अब यहीँ टिभी त्यो तपाईँ हजुरकै टेलिभिजनमा बोल्नु पर्दाखेरि मैले बोल्न पाएँ भने म नेता भने म 5 महिनामा म यो गरिदिन्छु, 10 महिनामा म यो गर्छु, 1 वर्षभित्र मेरो यो हुन्छ, तपाईँहरू चिन्ता नलिनुहोस्, तपाईँहरू टेन्सन नलिनुहोस् भनेर भनिदिन्छौँ। उहाँहरूले त त्यही कुरो सुन्नुहुन्छ, त्यही आश्वासनमा बस्नुहुन्छ, तर व्यवहारिकतामा हामी के गर्छौँ त्यो पनि गर्न सक्दैन। त्यस कारणले हामीले प्रतिबद्धता दिनुभन्दा बढी आफू रियालिटीमा हामी पसेर हेरौँ हामी के गर्न सक्छौँ। किनभने त्यो कुरो इमान्दारितापूर्वक हामीले जनतालाई भनिदियो भने जनता इमान्दार हुन्छ त्यसप्रति। होइन है, यस्तो यस्तो यो प्रब्लम छ, यो प्रब्लम नसल्भ भइकन हामीले त्यसरी अपेक्षा राख्नु हुँदैन।
त्यसो भए महँगी, भ्रष्टाचार, बेथिति जस्ता कुराहरूलाई रोक्न चाहिँ सरकार सक्दैन?
अहिलेको सरकारले त मैले भने नि भ्रष्टाचार भनेको त जिरो। अहिलेको मन्त्रालयमा, अहिलेको सरकारमा म आफू 6-7 महिना भयो, म आजसम्म सिंहदरबारमा कुनै मन्त्रालयमा भ्रष्टाचार भएको छैन, भएको छ भन्ने कुरो मैले सुन्न पाएको छैन। र बिचमा त्यो बिचौलियाहरू आउने, बढी चाहिँ ऊ हुने, एकदमै मैले यो गठबन्धनको जति पनि हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ सरकारमा जो सामेल छन्, उहाँहरूको एउटै के छ भने अलि राम्रो काम गरेर देखाउँ, अलि राम्रो काम गर्न सकौँ, प्रयासरत छ।
हाम्रा दर्शकहरू हाँस्छन् के मन्जु यो सुन्दाखेरि?
हेर्नुहोस्, हाँस्ने भन्ने कुरो त ठिकै छ, हाँसिन्छन्, तर रियालिटी भनेको यही हो। किनभने मलाई झुट बोल्न आउँदैन, म जे रियालिटी छ त्यही बोल्छु।
अहिले स्थिति कतिसम्म चाहिँ बिग्रिसकेको छ भने जस्तो गठबन्धनमै आबद्ध दलहरूले हाम्रा मन्त्रीहरूले कामै गर्न सकेनन्, मन्त्रीलाई परिवर्तन गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्री कहाँ गएर फिरा चढाइसके, फेरि काम डेलिभर यस्तो भएको भए हजुरले भने जस्तो दाबी यदि सत्य भयो भए त त्यो किन आउँथ्यो होला?
होइन, यो मान्छेको लाइफमा प्रतिस्पर्धा भनेको कुरो नि भइराख्छन्, रहनु पनि जरुरी हुन्छ। किन भन्दाखेरि म पनि राजनीतिकमा आइसकेपछि मेरो पनि एउटै के एम हुन्छ भने म पनि एउटा नेतृत्वमा जाउँ, म पनि केही गर्न पाऊँ, मेरो क्षमता र दक्षतालाई केही देखाउन पाऊँ भन्ने कुरो त जम्मैमा भइ छ। अनि भइसकेपछि अनि कसलाई मन्त्रालय चाहिँदैन, कसलाई सरकार चाहिँदैन, कुन पार्टीलाई सरकार चाहिँदैन, त्यस कारणले त्यो भन्नु त स्वाभाविक कुरो हो नि। किनभने मैले चान्स पाएँ भने मेरो प्रतिद्वन्द्वीले त उहाँले पनि त चान्स पाउनु पऱ्यो नि, उहाँले त ल फलानु मन्त्री भयो म हुन नपाउने भन्ने किसिमको त्यो स्वाभाविक कुरो हो, त्यसमा कुनै यसमा अन्यथा लिनु हुँदैन त्यसलाई।
मैले किन सोध्न खोजेको मन्जु भन्दाखेरि जस्तो अहिले गठबन्धनबाट प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्छ, तर उहाँलाई चाहिँ देशको चाहिँ यो मुहार फेर्ने अथवा देशमा जुन खालको निराशा छ त्यसलाई चिर्ने भन्दाखेरि पनि यो गठबन्धन जोगाउनु पर्ने बाध्यता आइलागेको कारणले गर्दाखेरि स्पष्ट भिजन हुँदा हुँदै पनि काम गर्न नसकेको भन्ने चाहिँ लाग्दैन।
त्यस्तो त मलाई लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि उहाँको अस्पष्ट भिजन छ, जहाँ अप्ठ्यारो छ छिटो ल्याऊ, काम गर, मलाई केही थाहा छैन कहाँ कहाँ कुन कुन संशोधन गर्नुपर्छ, कहाँ कहाँ ल्याउनुपर्छ, तपाईँहरू छिटो छिटो गर्नुहोस्, छिटो छिटो ल्याउनुहोस्। हामीले चाहिँ जुन वर्षौँदेखि जुन थन्किएर राखेको चिजहरू छन् जुन हामीले गर्न सकिरहेका छैनौँ, अब सुकुम्बासीकै कुरो गरौँ होइन, त्यो उसकैमा हामीले यसलाई छिटो गरौँ। उहाँले अस्ति भर्खर आफ्नै नेतृत्वमा ल कसले कसको वन मन्त्रालय बाधक हो कि भूमि सुधार मन्त्रालयले बाधक हो कि, दुईजनालाई राखेर तेस्रोलाई राखेर ल यसलाई संविधान गरेर हामी अध्यादेशबाट भए पनि पास गरेर हामी अगाडि बढौँ भन्ने कुरोमा उहाँ चाहिँ लाग्न चाहिँ प्रयत्न चाहिँ एकदमै गरिराख्नु भएको छ। त्यो चिजमा कन्जुसाइ गर्नुभएको छैन उहाँ। त्यस कारणले यसपालिको मैले भने जुन अहिले मन्त्रीमण्डलमा छौँ हामीहरू, हाम्रो एउटै प्रतिस्पर्धा के हुन्छ, कुन मन्त्रालयले कति राम्रो काम गर्ने र कसरी हामी चाहिँ राम्रो गर्न सक्छौँ भन्ने कुरोमा
भनेको यो अहिले मन्त्रीमण्डल परिवर्तन चाहिँ हल्ला मात्रै हो भन्नु खोज्नुमा
त्यो अहिलेसम्म त मैले सुनेको छैन। त्यो स्वाभाविक कुरो हो, परिवर्तन भए पनि नभए, तर विडम्बना के हुन्छ भने कुनै पनि मन्त्रालयले यो देशमा थायी सरकार नभइकन या कुनै पनि मन्त्रीले अब जस्तो म 6 महिना मलाई त बुझ्दै लाग्छ त्यहाँ होइन, अब 6 महिनामा म त्यहाँ निस्किसकेपछि अर्को जानुभयो भने फेरि 6 महिना उहाँले बुझ्नै लाग्छ भने 5 वर्ष त्यतिकै जान्छ। अनि ठोस काम चाहिँ हामीले के पनि गर्न सकिरहेको छैनौँ। अहिले म जाँदाखेरि तपाईँको जति पनि अहिले हामीले बाधक हुने, जति पनि हामीले उ गर्नुपर्ने, मन्त्री परिषदबाट पास गर्नुपर्ने हुन्छ नि, कार्यविधि बनाएर हुन्छ कि कार्यनीति बनाएर हुन्छ कि, त्यो चिजमा हामी अहिले तयारी गर्दै 2 महिना 4 महिना लाग्छ, त्यसमा हामी लागि परेका छौँ। त्यो चिज एउटा सहजीकरण भइसकेपछि काम गर्न सजिलो हुन्छ र सजिलो भएको बेलामा फेरि अर्को सरकार अर्को मन्त्री आइदियो भने फेरि उहाँले फेरि अल्मलिएर फेरि गर्न नसकिने त्यो किसिमको बाध्यता त हामीसँग छ। त्यस कारणले यसमा अब सरकार चाहिँ अलिकति मिनिमम पनि 2 वर्ष 3 वर्ष 4 वर्ष काम चाहिँ गर्न दिनुपर्छ।
एउटा चाहिँ रिपोर्टको बारेमा कुराकानी गरौँ होला।
हजुर,
यो सङ्घीय मामिला मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा एउटा रिपोर्ट पठाएको छ। त्यो रिपोर्टमा चाहिँ के भनेको छ भने कुनै पनि मन्त्रालयले राम्रो काम गर्न सकेन भनेर भनिएको छ। अब तपाईँ यस्तो दाबी गर्नुहुन्छ, अब यो दिनको सुधार चाहिँ कसरी, यो अवस्थाको सुधार कसरी हुन्छ? अब
कुनै पनि यसमा के छ भने कुनै पनि मन्त्रालयले काम गर्न नसक्ने उहाँको एउटा मैले हेरेको छु भित्र, जब एउटा कर्मचारीको सरुवा बरुवाको कुरो आउँछ नि, सङ्घीय मन्त्रालयको नारा जुलुस त्यो गाली त्यो गर्ने बाहिर मन्त्रालय बाहिर त्यो चिज मैले देखेको छु। अर्को सबभन्दा ठुलो अप्ठ्यारो के छ भन्दाखेरि, मैले बोल्नु हुने कि नहुने, यहाँ कर्मचारी मैले अघि नै भने त्यो ट्याग लागेको छ, कुनै कर्मचारीलाई चेन्ज गर्यो भने कुनै पार्टीको ठुलो व्यक्तित्वहरूले फोन गरेर यसलाई नचलाइदियो है, यसले सरुवा नगर भन्छ। अब अर्को पार्टीबाट आएको हुन्छ होइन, यसले सर्वे गर्नुपर्छ, किन यत्रो दिन भइसक्यो किन नगर्ने भनिसकेपछि त्यो त अन्तर्द्वन्द्व त जहाँ पनि छ त्यो भइरहेको छ। त्यस कारणले त्यहाँ चाहिँ त्यो किसिमको कामै गर्न सकेन, त्यो मूल्याङ्कनै गर्न सकेन, त्यो बेला पनि भएको छैन र त्यो कुरो होइन। त्यस्तो
त्यो दबाब चाहिँ राजनीतिक नेतृत्वबाट आउँछ कि गैर राजनीतिक चाहिँ बाट पनि आउँछ?
सबै राजनीतिक नेतृत्व को राजनीतिक गैर नेतृत्व, सबै राजनीतिक नेतृत्वले गर्छ। तपाईँको यहाँ त कस्तो छ भने एमालेको सरकार भयो भने हरेक चिजमा खाली हुने ठाउँमा एमालेको कार्यकर्ता भर्न होइन, काङ्ग्रेसको हो भने काङ्ग्रेसको कार्यकर्ता भर्ने, माओवादीको हो भने माओवादीको कार्यकर्ता भर्ने। अनि त्यसले के काम गर्छ, त्योसँग के एक्सपेक्टेसन राख्ने तपाईँले?
जसपाको हकमा त्यो हुन्छ कि हुँदैन?
जसपाको त सरकारमै यस्तो अब दुईवटा मन्त्रालय पाएको छ, आफूलाई त हेपे हेपै गर्छ। त्यही भएर हामीले के पनि अहिले पनि भने नि, 4 वर्षको टाइम हुन्छ, कुनै कर्मचारीले हडन थाल्यो भने फेरि हाम्रो एउटा अदालत छ त्यस्तो, ठ्याक्कै एससी अर्डर ल्याउँछ, न काम गर्छ न काम गर्न दिन्छ। यतिसम्म मैले देखाएको छु तपाईँले भन्दाखेरि हाम्रै मन्त्रालयमा एउटा के अरे त्यो बोर्डमा ऊ चाहिँ टियुको प्रोफेसर, टियुमा पनि उता तलब खाने, अनि यता चाहिँ चुरेको बोर्डमा पनि बसेर तलब खाने, अनि राज्य मन्त्री सरको सुविधा पाउने। अब त्यस्तो पनि हुन्छ भने यो देशमा भनिसकेपछि अब के भन्नुहुन्छ भन्नुहोस् त?
तपाईँको कुरा सुन्दा नि मन्त्रीज्यू, अब यो नेपाल बन्दैन कि भन्ने पो भाष्य निर्माण होला जस्तो भयो त यो।
होइन, हामीले बनाउनुपर्छ नेपाललाई। र जम्मै अब के हुन्छ भने अबको नेतृत्व र अबको समय भनेको पहिले जस्तो रहेन र हामीले कर्मचारी तन्त्रलाई स्वतन्त्र रूपबाट काम गर्न दिनुपर्छ र उहाँहरूले इमान्दारितापूर्वक कुनै पार्टीको सङ्गठनको पार्टीको मान्छे म होइनन्, म राष्ट्रको मान्छे हो, म जनताको तलब खाइरहेको छु। त्यो कुरो जुन दिनसम्म हाम्रो त्यो परिवर्तन गर्न सक्दैनौँ तबसम्म हाम्रो चाहिँ देश विकास हुन अलिकति टाइम लाग्छ।
अब यहाँकै मन्त्रालयतिर जाउँ होला होइन, वन तथा वातावरण मन्त्रालय। अब त्यसमा मैले अघि नै उठा जस्तो यो वनतिर मात्रै अलिक बढी हाबी भए यो होइन, जस्तो वातावरणका चाहिँ अधिकृतहरू नै नभएको र यो उनीहरूको भूमिका पनि कम देखिएको र यो कोप 28मा पनि वातावरण अधिकृतहरूको भूमिका चाहिँ खासै देखिएन भनेर गुनासो सुनिएको छ। यो जलवायु र वातावरण त खासमा एक आपसमा जोडिएका विषय हुन् नि होइन। अब यो वातावरण अधिकृतहरूको भूमिकै चाहिँ किन नदेखिएको त्यो कोपमा?
नदेखेको होइन, देखेको हो त्यहाँ। किनभने हरेक मन्त्रालयको अब जस्तो ऊर्जा मन्त्रालयको सम्बन्धित ऊर्जा मन्त्रालयकै सचिवहरू जानुभएको थियो, कृषि मन्त्रालयकै सचिव जानुभएको थियो, अर्थ मन्त्रालयकै सचिव जानुभएको थियो। उहाँहरू आफ्नो आफ्नो उसमा भाग लिनुभएको छ, मिटिङहरूमा आफ्नो कुरोहरू राख्नु भएको छ। वन अब मैले त्यही भनिरहेको छु त अहिले। अब के छ भने म गएँ भने म त्यो कर्मचारी मन पऱ्यो त्यसलाई सारिदिने, 6 महिनामा अर्को आयो भने अर्कोले सारिदिने। त्यो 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 चिज भनेको त 1 वर्ष 2 वर्ष अध्ययन गरेर मात्रै पुग्दैन। त्यहाँ 5 वर्ष 7 वर्ष 10 वर्ष एकजना मान्छे अध्ययन डेडिकेटेड भएर लाग्नु पर्यो, त्यस्तो विज्ञहरू हुनु पर्यो, त्यस्तो एउटा तपाईँको विभाग डिपार्टमेन्ट हुनु पर्यो। त्यो डिपार्टमेन्ट यसपालि हामीले फर्मेसन गरेका छौँ।
यो मन्त्रालयले नै यो वन ऐन संशोधनमा चाहिँ यो वातावरण सेवालाई चाहिँ छुट्टै सेवा राख भनेर चाहिँ राख्न खोजेको छ होइन, तर अहिलेसम्म पनि यो ओएनएम चाहिँ गर्न चाहिँ किन कन्जुसाइ गरेको?
अनि यसमा चाहिँ हाम्रो प्रोसेस अगाडि, डकुमेन्टेसन अगाडि बढिरहेको छ, यसमा हामी लागि परेका छौँ। अब कस्तो हुन्छ भने नि, अब मैले भने नि कुनै कुरो अहिले हामीले अहिले के गर्छौँ नि, यो नियमले यो कानुनले यसरी हामी गऱ्यौँ भने अहिले हामीले सजिलो हुन्छ र यसले गरेर 5 वर्षपछि हामीले के हुन्छ भन्ने कुरो हामी एनालाइसिस गर्न सकिरहेका छैनौँ। त्यस कारणले यही चिज पछि गएर 5 वर्षपछि के हुन्छ भने हामीले अप्ठ्यारो पार्छ। त्यस कारणले हामीले नीतिगत निर्णयहरू गर्दाखेरि, कानुन संशोधन गर्दाखेरि त्यो अहिलेको समयले मात्रै नहेरिकन 10 वर्ष पछाडिको समय हेरेर हामीले, अगाडिको समय हेरेर हामीले गर्नु पर्यो। वातावरणको कुरो गर्दा वातावरणमा हाम्रो त यस्तो नियमहरू छ, यस्तो कडाहरू छ, टाइट छ, त्यो त सम्भवै छैन कि त्यो गर्नलाई। त्यो सम्भव इम्प्लिमेन्टेसन गर्नुभयो भने त नेपालमा के पनि गर्न सकिँदैन,
त्यही भएर हो त यो EIA र IEE को विषयमा मन्त्रालयमा सधैँभरि लफडा भइरहने।
सधैँ लफडा भइराख्ने। तपाईँको के छ भने EIA गर्ने अब प्रोसेस यस्तो प्रक्रिया छ कि तपाईँको यो त तलबाट टिप्पणी लेखेर माथि आउँदै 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 यति डकुमेन्टेसनहरू माग्छन्। त हामीसँग अर्को कुरो के छ भने तपाईँको अनलाइन सिस्टम छैन। सबै के गर्छ भने तपाईँको हातले लेख्ने, कम्प्युटरले प्रिन्ट गर्ने, त्यो ढडर बनाउने, यो डकुमेन्ट पुगेन, त्यो पुगेन, यो भएन, त्यो भएन, अनि गर्दा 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 गर्दै आउँछन्। आइसकेपछि फेरि अर्को कुरो के छ भने हाम्रो वन मन्त्रालयको सबभन्दा डिमेरिट कुरो, त्यहाँका कर्मचारी साथीहरूले काम चाहिँ मन्त्रालयको गर्ने, तलब चाहिँ जनताको खाने, ठाउँ चाहिँ सार्वजनिक ठाउँमा बस्ने, तर धारणा चाहिँ उसको व्यक्तिगत हुनुपर्ने। त्यो फाइलमा कानुनले के भनेको छ, कानुनले कहाँ बाधा गरेको छ भन्ने कुरो लेख्दैनन्। उसले के लेख्छ भन्दाखेरि मेरो विचारमा यसमा यसरी यसरी गर्यो भने यसरी चाहिँ दिन मिल्दैन, ल भयो अब। अनि त्यो गरिसकेपछि यसलाई मेरो आफ्नो ओपिनियन नलेखिकन अरूको टाउकोमा फालिदिने, अनि यसमा चाहिँ कानुनको सल्लाह लिनुपर्छ भनिदिन्छ। कानुनको सल्लाह हामीले लिन गऱ्यो भने यसमा चाहिँ कमिटी बनाउनु पर्छ भनिदिन्छ। अब त्यो कमिटी बन्यो भने होइन, यसलाई अब यो कमिटीमा चाहिँ अब यसरी मत बाँधेको हुनाले फेरि अर्को कमिटी बनाउनुपर्छ भन्छ।
भने नेपालको परिप्रेक्ष्यमा यो EIA र IEE को अवधारणा नै अलिक गलत हो कि जस्तो लाग्यो त्यसो तपाईँलाई?
मलाई धेरै गलत जस्तो लाग्छ यो। यो तपाईँको विकास हुने काममा एउटै काममा EIA पनि गर, त्यसपछि जग्गा प्राप्तिको लागि पनि त्यो सबै ल्याऊ, त्यो यस्तो त्यो ऊ छ कि त्यो स्लो, त्यो हामीले त्यो खै हाम्रो कति पहिलाको जेनेरेसनहरूले त्यसै गरेर त्यो हुन्थ्यो नि, सबै लेख्ने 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 लेख्ने
तर यति हुँदाहुँदै पनि जस्तो यो वन्यजन्तु पालन सम्बन्धी निर्देशिका जारी गर्न त यहाँले ब्रेक थ्रु गर्नुभयो होइन, तर एउटा चाहिँ अझै पनि एउटा संशय चाहिँ के छ भने यो अलिकति वैज्ञानिक र तथ्यगत चाहिँ भएन कि भन्नेहरू छन् नि, तपाईँ के भन्नुहुन्छ यसमा?
हो। अब यसमा वैज्ञानिक कसलाई भन्ने होइन, अवैज्ञानिक कसलाई भन्ने? दिनका दिन मान्छेहरूले, यही साथीहरूले, यही हाम्रो सभासद मित्रहरूले मन्त्रालयमा गएर डेलिगेसनका डेलिगेसन गएर तपाईँले बाँदरलाई उ गरिदिनु, नियन्त्रण गरिदिनु पर्यो, बाली एउटा पनि बस्न दिएनन्। यो तपाईँको बँदेललाई नियन्त्रण गरिदिनु पर्यो, खाइरहँदैन, हाथीलाई चाहिँ नियन्त्रण गरिदिनु पर्यो भन्छन्, बाघलाई नियन्त्रण गर्नु पर्यो भन्छन्। अब त्यो नियन्त्रण कसरी गर्ने त? केही न केही त कानुन ल्याउनु पर्यो। अब मैले अस्ति त्यही त्यो बँदेललाई ल हानिकारक, कृषि हानिकारक भनेर लेख्दाखेरि एकातिर मन्त्रालयमा आएर त्यही मान्छेले राम्रो कुरो गर्छ, बाहिर मन्त्रालय निस्किसकेपछि कस्तो चाहिँ जनावरलाई पनि मार्ने चाहिँ अनुमति दिइदियो भन्छ। त्यस्तो कि होइन, यसमा चाहिँ नीतिगत रूपमा हामीले अस्पष्ट हुनु पर्यो कि बाँदरलाई के गर्ने। यो समस्या भनेको अहिलेको समस्या, अहिले त मात्रै देखिएको समस्या हो। यसरी नै हामी गर्दै गयो भने 2 वर्षपछि के हुन्छ? एउटा पनि अहिले तपाईँको पहाडमा या कहिले पनि कृषकहरूले खेत गर्न सकिरहेछन् बाँदरको डरले। यस्तै गऱ्यो भने त हाम्रो त कृषि प्रधान देश भन्छ, हाम्रो त कृषि नै हुँदैन यहाँ। त्यस कारणले केही न केही गभर्मेन्टले यसमा चाहिँ ठोस योजनाहरू ल्याउन सकेन भने चाहिँ अलिकति अब जस्तो बाघकै कुरो गर्छौँ हामीले, बढ्यो त हामीसँग धेरै बाघ हो, मान्छे मारिरहेछन्। अब यसलाई के गर्ने त? अर्को ठाउँमा राख्ने ठाउँ छैन हामीलाई। एकातिर हामीले बाघलाई के गर्नु हुँदैन भन्छौँ, अर्कोतिर हामीसँग धेरै भएर के गर्छौँ भने मार्नुभन्दा पनि यत्रो सानो घर खोर बनाउँछौँ अनि त्यसमा बाघलाई राखिदिन्छौँ। त्यो मारेको होइन, बाघलाई
त्यो त दिन दिन पल पल मारे हुन्छ।
मारेको होइन, त्यसमा चाहिँ कसैले बोल्दैन केही। र अरू यसलाई कहिले अब एक्सपोर्ट गर्नुपर्छ, यसबाट हामीले केही फाइदा, हाम्रो देशमा जे कुरो उब्जिने हो त्यसलाई नै बेच्ने हो।
यो सम्बोधन गर्न यहाँले निर्देशिका त जारी गर्नुभयो, तर अर्को चाहिँ यो निकुञ्ज नियमावली संशोधन गर्न खोजेर यहाँले आफ्नो यो व्यापारिक स्वार्थ सिद्ध गर्न खोज्नुभयो भनेर चाहिँ सङ्गीन आरोप लागेको छ नि।
ल त्यो संशोधन गरेर के व्यापारी के त्यसमा के फाइदा हुन्छ र मलाई भन्नु त? त्यो हाइड्रो पावर बनाउनु दिनुपर्छ भनिसकेपछि
तपाईँ त्यही ब्याकग्राउन्डबाट आउनुभएको होला नि।
त्यो त अहिले हेरे भइहाल्यो नि त, अहिले हेरे भइहाल्यो नि त कुन हाइड्रोमा हाम्रो लगानी छ, कति लगानी हाम्रोमा लगानी भएको हाइड्रोमा त म मन्त्री बन्नुभन्दा अगाडि नै सञ्चालनमा आइसकेको छ सबै। त्यस कारणले अहिले हामीले के छ भने अहिले थुप्रो गुनासो के आयो भन्दाखेरि जसको फाइल 10 वर्षदेखि अड्किरहेछ, 5 वर्षदेखि अड्किरहेछ, उनीहरूलाई चाहिँ निकुञ्जको नाउँमा दिइराखेका छैन, पानी त्यहाँ हाम्रो वेस्ट भइरहेछ, यसलाई दिँदाखेरि हामीले के असर पर्दैन, यो यसले क्लिन एनर्जी हो, यसबाट हाइड्रो हामीले जुन फेरि के गरेछ भने वन मन्त्रालयले नै हामीले प्रतिबद्धाखेरि यति सालमा यति सालभित्र चाहिँ हामी 10,000 मेगावाट 15,000 मेगावाट बिजुली हाम्रो दिन्छौँ भनेर हामीले नै प्रतिबद्धता गरेका छौँ। प्रतिबद्धता गर्ने बेलामा त गरेका छौँ नि त, दिने बेलामा किन कन्जुसाइ गरिरहेछौँ? त्यो वन के अरे निकुञ्जलाई हानि नहुने किसिमले त्यसलाई पनि संरक्षण गरौँ, तर संरक्षणको नाउँमा केही पनि गर्न नदेऊ भन्ने कुरो पनि संरक्षण होइन नि। त्यस कारणले त्यो स्रोत र साधनलाई मान्छेले हामीसँग भएको स्रोत र साधनलाई उपयोग गर्न देऊ भनी भन्दाखेरि पनि आफ्नो स्वार्थ कहाँबाट बाँधियो त?
हामी चाहिँ हाम्रा रिसोर्सहरूलाई चाहिँ एकदम हुन्छ नि कम्प्याक्ट राखिराख्ने, तर त्यसलाई युज नगर्ने भनेर चिनिएका छौँ है। त्यसो भए
एक्ज्याक्टली। अब एउटा कुरो भनौँ, देशलाई समृद्ध भनेको रिसोर्सले नै बनाउनु त बनाउनु एउटा पार्ट हो नि त। आज धेरै देशहरूले त्यही देखियो। हाम्रो देशभित्र ल कुनै निकुञ्जभित्र सुनको खानी छ अरे, त्यसलाई पत्ता लगाउने कि नलाउने, त्यसलाई तपाईँले अध्ययन गर्न दिने कि नदिने, त्यहाँ छ कि छैन भन्ने कुरो हामीभित्र देशभित्र छ कि के छ कि छैन भन्ने कुरो हामीलाई थाहा हुनुपर्ने कि नपर्ने? निकुञ्जभित्र कुनै किसिमको एउटा खानी छ, त्यसले बा अध्ययन त गर्न देऊ, त्यो भित्र के छ त्यहाँ पनि छिर्न दिँदैन। त्यो नछिर्न दिइसकेपछि यदि त्यो निस्क्यो भने हामी त कति पछाडि पऱ्यो भन्ने कुरो त उहाँहरूले निकुञ्जको त्यो संरक्षण गर्ने आम यहाँ विद्वानहरूलाई त थाहा छैन। मैले पनि त्यतिसम्म पनि गर्न देऊ अनि त्यसमा मेरो स्वार्थ के बाज्यो त? त्यस कारणले यसमा धेरै फ्याक्टरहरू छन्।
अर्को फ्याक्टर भनेको तपाईँ अब अगाडि बढ्न चाहनुहुन्छ तर गठबन्धन कतातिर चाहिँ जान्छ, त्यो भर्सेलामा पर्छ कि त्यो ट्र्याकमा आउट अफ ट्र्याक हुन्छ कि भन्ने कुराले पनि धेरै कुरा निर्धारण चाहिँ गर्ने रहेछ होइन?
होइन, मलाई त त्यससँग कुनै मतलब पनि छैन। हेर्नुहोस्, मैले जति दिन यो कुर्सीमा बसे हो देश र जनताको लागि इमान्दारीपूर्वक काम गरिदिने हो। सकेसम्म धेरै अहिले पनि मलाई धेरै विवाद हुन्छ। अहिले मन्त्री परिषदमा गयो भने पनि तपाईँ धेरै गुनासो गर्नुहुन्छ भन्छन्। अब मैले स्पष्ट रूपमा भनिदिएको छु सामान्य प्रधानमन्त्रीज्यूलाई, काम गर्न दिने हो भने हात खुट्टा बाँधेर जङ्गलमा नछोडौँ, हात खुट्टा बाँधेर तिमी स्पिडमा दौड भन्ने कुरो दौड्न सकिँदैनन्। तपाईँले सहजीकरण गर्नुहोस्, हामी काम गर्न आएको हो।
हस्, यहाँको त्यो चाहना पुरा होस् र नेपालीहरूले चाहिँ त्यो समृद्धिको अनुभूति गर्ने चाहिँ अवसर पनि प्राप्त होस्।
धन्यवाद,
हामीलाई समय दिनु मन्जु, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, thank you.